ज्ञापन पत्र फोटो छैन त्यो क्यामेरा। यो चाहिँ राख, फोटोकपी गरेर पत्ता
त्यो उतातिर अरू भित्रभित्र फोटो खिच्दा
इमेज आएछ, यही छेउमा इमेज पनि आइदिएन है। यो हाम्रो रिस्तालाई पठाइदियो भने इमेजै दियो। मिति वैशाख 7 गते श्री पुष्पकमल दाहालज्यू अध्यक्ष एकीकृत नेकपा माओवादी। विषय ज्ञापन पत्र। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्ने सन्दर्भमा हाम्रो निम्न मागहरू सम्बोधन गरियोस् भनी यो ज्ञापन पत्र पेश गरेका छौँ। 1. जातीय पहिचानको आधारमा राज्यको पुनर्संरचना सुनिश्चित गरियोस्। 2. जातीय पहिचानको आधारमा प्रस्तावित प्रदेशहरूको सङ्ख्या नघटाइयोस्। 3. आदिवासी जनजातिको लागि 7 प्रदेश स्वीकार्य हुने छैन। 4. अपुरो अधुरो संक्षिप्त संविधान जारी नगरियोस्। 5. नयाँ संविधानमा अल्पसंख्यक सीमान्तकृत आदिवासी जनजातिको अधिकार सुनिश्चित गरियोस्। 6. जेठ 14 गतेभित्र संविधान जारी गरियोस्। राजकुमार लेखी थारू, अध्यक्ष, नेपाल आदिवासी जनजाति महासंघ।
ल साथीहरू धन्यवाद है, तपाईँहरूले चाहिँ यहाँ ज्ञापन पत्र दिनुभएको छ होइन। यो ठिक समयमै परेको छ भन्ने मलाई लाग्छ, ठिक समयमा परेको छ। पहिचानको आधारमा सङ्घीयतामा सम्झौता गरिँदैन। प्रदेश तपाईँहरूले भने जस्तै चाहिँ 4 हुन्छ कि 7 हुन्छ कि भन्ने कुरामा चिन्ता नगर्नुहोस्। पहिचानको आधारमा नै प्रदेश हुन्छ, सङ्घीयता त्यसैको आधारमा हुन्छ। मैले पहिले पनि तपाईँहरूसँग भनिसकेको छु, राजकुमारजीसँग त मेरो चाहिँ पेरिस डाँडामै कुरा हुँदा नि भनेको थिएँ, तपाईँहरू आन्दोलित हुन नछोड्नुहोस्, किनभने यहाँ यथास्थितिवादी सोच भएका मानिसहरू छन्, सङ्घीयता नहोस् भन्ने चाहिँ मानिसहरू छन्, कुनै न कुनै रूपमा उनीहरूले गतिविधि गरिराखेका छन्।
हामी भित्र पस्यौँ।
त्यसको निम्ति आदिवासी, जनजाति, दलित, महिला सबैले आफ्नो ठाउँबाट यति बेला आवाज उठाउनुपर्छ भनेर मैले भनेको थिएँ। अहिले पनि तपाईँहरूको पहल कदमीको निम्ति धन्यवाद। हाम्रो पार्टीको तर्फबाट हामी पहिचानको आधारमा सङ्घीयता, समुचित प्रदेशको बारेमा नै हामी सङ्घर्षरत छौँ, हामी सङ्घर्ष गरिरहेको छौँ। तपाईँहरूको साथ भइराख्यो भने अझ बढी बल मिल्छ र त्यहाँ 2-3 दिनभित्र सायद एउटा टुङ्गोमा पुग्न सजिलो हुन्छ। त्यही हो, धन्यवाद।
पहिचान चाहिँ आज हामीले जातीय पहिचान भनेको त्यो पहिचान चाहिँ फेरि काङ्ग्रेसले भूगोल त्यहाँको नदी नाला
होइन,
14 प्रदेश चाहिँ हराउनु भएन, शेर्पा सहित प्रदेश हराउनु भएन।
जातीय पहिचान
अब हजुरले नि जानुभएको हो सोलुमा पनि यो कुरा चाहिँ
घोषणा गर्नु भएको 14 प्रदेश हराउनु भएन।
किराँत कुमारको पहिचान होइन,
सुशील कोइरालाको निवास मार्गन चोकमा जम्मा हुनको लागि म हार्दिक अनुरोध गर्दै आजको धरना कार्य समाप्त गरेको छु। धन्यवाद।
अहिले महिला महासङ्घ
त्यहाँ त रिपोर्ट हामीले गरेको, उनीहरूले गरेको।